थोपा थोपा मिलेर समुद्र बन्छ। हामी महिलाहरू सबै मिलेर महिलाको स्वास्थ्यमा चाहिँ केही गरौँ होइन।
अब यो दुईजना महिलाहरूकै बिचको जुन अहिले दुईजनालाई त्यसमा दुईजनामा के छ भने एउटाको अवस्था हुन दुइटैलाई क्यान्सर रोग भएको भन्ने थाहा पाइयो। अब एकजनाको चाहिँ नि कोही पनि नभएर उसलाई चर्चले चाहिँ चर्चमा बसिराखेर चाहिँ कोही पनि नभएको चर्चले चाहिँ नि उठाउँदै पैसा दिँदै गरेर अब सक्दै नसक्ने अवस्थामा भएपछि हस्पिटलले नै हस्पिसमा लैजाने अवस्थाको रहेछ।
के अरे बाँच्न अलि गाह्रो हुन्छ अवस्थाको
त्यही पनि अब एकदमै लास्ट आवरमा उनीहरूले हस्पिसमै गएर पनि दुई पैसा उसले चाहिँ मर्ने बेलासम्म पनि मैले पैसा नपाएकै कारणले म बेमा हुन नसक्ने समयमा म अगाडि नै मर्न परेँ भन्ने जुन उसलाई लाग्छ नि, त्यो कुराबाट कमसेकम हामीले त्यति दिँदा उसलाई चाहिँ नि एउटा शान्ति मिल्यो मनलाई।
खुसी खुसी भएर मरे भनौँ
योमा हामी पनि सन्तुष्ट छौँ। कमसेकम अन्तिम अवस्थामा पनि उसको मन शान्ति चाहिँ नि दिलाउनमा हामीले यो प्रयास चाहिँ नि भयो। र अर्को चाहिँ नि अर्कोलाई अलिक कम किन दियो भन्दाखेरि अर्कोलाई 10,000 दियो, तर उसको श्रीमान छ, उनको घर बार केही छैन, तर श्रीमान छ, बच्चाहरू छन्, त्यस कारणले उनलाई श्रीमानले चाहिँ नि नोकरी गर्छ, ज्यालादारी गरेर दिन्छ।
घरबार पनि
र अलिकति पहिलाको महिलाको भन्दा यसको चाहिँ नि अलिकति सपोर्ट गर्ने श्रीमान पनि भएको भएर उसलाई चाहिँ नि अलिक कम दियो।
सपोर्ट बढी भयो।
यसरी चाहिँ नि जज गरेर दिएको छ हामीले।
ल हस्, यहाँलाई पनि धन्यवाद है। अब यो के अरे प्रदेशमा भयो, अब अर्को प्रदेशको पनि साथीहरू छ भने यसरी नै गरिरहोस् र गर्नु चाहिँ सकोस् भने हामी हातीमालो गरेर हामी साथै प्रदेशमा यो प्रोग्राम लानु पायो भने झनै राम्रो हुन्छ है। हामीले लाने गर्छौँ, किनभने हाम्रो प्रदेशमा पनि महिला साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि मनमा यस्तै दया जाग्यो भने यस्तै गर्न सकिन्छ। ल यहाँले साथै प्रदेशमा हामी लान्छौँ। अहिले चाहिँ हामीसँग त्यति पैसा पनि छैन, त्यसैले यति नै हो।
स्वदेशको धन स्वदेशमै
स्वदेशको धन स्वदेशमै खर्च, स्वदेशको महिलाले महिलालाई।
महिलालाई
अनि महिलाको श्रमको पैसा है यो फेरि।
श्रमको पैसा।
ल thank you. ल सबैलाई धन्यवाद। म सबैलाई यसो गर्न चाहन्छु है आज। ल thank you. अब एउटा कुरा अब तपाईँको हरेक महिला चाहिँ पैसा लिन गाह्रो हुन्छ यहाँ।
सुरु भयो दिदी।
हजुरको नाम के होला?
माया गरेर
माया गर्ने। कहाँबाट आउनुभएको?
गोर्खाबाट।
के भएको हजुरलाई?
पहिले के अरे मुटुको भोल फेर्नु भएको, अनि मुटुको भोल फेरेर अनि त्यो दुधमा यत्रो दाना निस्केको थियो। दाना निस्दाखेरि अनि गङ्गालाल डाक्टरले पत्ता लगायो, अनि पत्ता लगायो, अनि पत्ता लगाएर अनि टिजीलाई के भयो कि वीर हस्पिटल जाऊ भनेपछि पहिला टिजिङ गयो है। टिजिङ गयो, टिजिङबाट के अरे फेरि मनमोहन पठायो, मनमोहन हस्पिटल पठायो। मनमोहन हस्पिटल पठाएर अनि फेरि के हस्पिटल के मनमोहन भन्दा उता मुटुको हस्पिटल गङ्गालालतिर।
ए गङ्गालाल।
अनि फेरि टिजिङ चाहिँ सक्दैन भनेर फेरि यहाँ क्लिनिक लगाएर यस्तो दुध सेवन गर्छ नभए क्यान्सर भइसकेको छ भन्यो। अनि अब मुटुको भोल फुट्छ त्यति खर्च भयो। अहिले यहाँ यसको बारेमा एउटा क्यान्सर भइसक्यो, क्यान्सर भइसक्यो, त्यो खर्च भयो।
कति खर्च भयो अहिलेसम्म?
अहिले यता त अब गङ्गालालदेखि यो टिजिङ मनमोहन यता यता मेडिकलको त झन् हिसाबै छैन है। यो ठुल्ठुलो हस्पिटल गर्दा त्यही 3 लाख रुपियाँ खर्च भइसक्यो अहिलेसम्म।
अनि आज तपाईँलाई अलिकति पैसा सहयोग पाउनुभयो, अनि तपाईँलाई थाहा थियो
भयो।
होइन, पहिलेदेखि अब त्यसरी सानोतिनो बनठन गर्ने स्वभावै बसेन होइन।
यसरी सहयोग गर्न आउँदैछन् भन्ने थियो कि?
अब घरमा बाहिरको कुरा काकाले नभन्ने, घरमा चिटिक्कै नभन्ने,
कस्तो लाग्यो अचानक किन
अहिले त अब आफूलाई अब कोही बेला गाडी भाडा पनि नपाउने, कोही बेला जे गर्नु भनेर पैसा नपाउने समस्या भइरहेको भनेर यसो भगवान् आएको।
आफ्नै हिसाबले जाने उ गर्ने, साडीहरू बाहिर व्यवहार गर्ने, अब घरमा नसुनाउने, अब सबैको स्वभावै त्यस्तो बस्यो।
आमा हजुरको नाम के हो नि?
बेटी साथी।
जुनो थापा।
अनि घर कहाँ हजुरको?
कोही पनि छैन।
कोही छैन। कहाँ बस्नुहुन्थ्यो त?
म पुतली सडक चर्चमा।
चर्चमा। अनि के भएको हजुरलाई?
क्यान्सर भएको है। अहिले चाहिँ अहिलेको हालमा चाहिँ यो खुट्टा
ए
रगत जाम भएको।
यहाँ हस्पिटलमा कहिलेदेखि हुनुहुन्छ त तपाईँ?
आज 6 दिन भयो। 2 हप्ता जति त यहीँ चर्चमा बसेँ, ठिक नै भएन, ठिक भएन। अनि आएको अहिले 6 दिन भयो आएको।
अनि हजुरलाई यहाँ पैसा दिन आउँछन्, सहयोग गर्छन् भन्ने थाहा थियो कि एकैचोटि आए?
थाहा छैन, के पनि थाहा छैन, एकैचोटि आयो।
एकैचोटि आए। कति पैसा दियो हजुरले?
25,000 दिएर जानुभयो अहिले।
अनि हजुरलाई कस्तो लाग्यो त पैसा अचानक पाउँदाखेरि चाहिँ?
अब खुसी लाग्यो नि होइन, कमाउन नसक्ने मान्छेलाई होइन, त्यसो गरेर खोजी खोजी सोधी सोधिकन आउनु भएर दिनुभएपछि अब मन त खुसी भइहाल्यो नि होइन। अब नहुने मान्छे त हो नि म, असहाय त मान्छे त हो नि। एक त रोग लागिरहेछ, एक त अब कोही पनि छैन भने अब यहाँ अस्पताल आएर बसिरहेको छु। अब औषधि किन्दै ओर्दै गरिरहेको अनि जे होस् त्यसरी मान्छे आउनुभयो, खोजी खोजी आउनुभएर दिनुभयो, धेरै धन्यवाद उहाँहरूलाई। अनि सबै कुरो उहाँ माथिबाट नै मिलाउनु भएको हो होइन। नानीहरूलाई धेरै धन्यवाद।
अनि योभन्दा अगाडि अरू पनि कोही आएको थियो हजुरलाई यसरी सहयोग गर्न?
छैन छैन,
अहिलेसम्म कसैलाई सहयोग?
छैन।
कति वर्ष भयो हजुरलाई यस्तो रोग लागेको चाहिँ?
यस्तो रोग लागेको त भयो, पहिला सुरुमा रोग लागेर 5-6 वर्ष सधैँ भएर काम गरेर खाइरहेको थिएँ। अनि फेरि दोहोऱ्याएर भएको चाहिँ 2-3 वर्ष भयो।
केमा क्यान्सर भएको हजुर?
पाठेघर
पाठेघर है? पाठेघर अहिले फालिसक्नु भयो?
फालिसक्यो, अस्ति नै फालिहाल्यो। फालेन भने पलाएर आउँछ भनेर भन्यो है उ बेलामा। अनि सबै फाल्यो, खोइ त अब पलाएर आउँदो रहेछ। अनि अब यहीँ आउन आँट्यो त्यसो हुन्छ हुन्छ। अनि यो चाहिँ झन् हुनै नहुने, यो साह्रो न साह्रो, यो खुट्टा यस्तो गर्दै नभने खुब झन् उहाँले। अनि अहिले चाहिँ जे होस् अस्तिदेखिबाट अलिअलि अलिअलि टेक्नु हुने भएको छ, न त होटेलमा पिसाब गर्ने होइन, होटेलमा गरिरहेको छ।
अनि हजुरलाई यहाँ अहिले रेखदेख कसले गरेको छ त? कोही छैन भन्नुभयो?
होइन, कहिले कहिले को आउँछ चर्चबाट नि, कहिले को आउँछन् कहिले को आउँछन्।
ए
हिजो नि चर्चकै दिदीबहिनीहरू आएर सुत्नुभयो दुईजना। अनि बिहान उठेर जानुभयो, सबै आफ्नो काम हुन्छ होइन। म भएको ठाउँमा बसिरहनु त भन्नु भएन, जानु भनेर भने बिहान राति सुत्यो, अनि बिहान जानु। अनि अब यहाँ अरू मान्छेहरू एकछिन एकछिन कहिले को कहिले को भन्ने गर्छ। अनि अब त्यो त्यहाँको त्यो नानीलाई पनि दिनुभएको छ, मलाई 25,000 दिनुभएको छ, नानीलाई चाहिँ 10,000।
अनि हजुरले कोही छैन आफ्नो भन्नुभयो, बिहे नगर्नु भएको हो कि श्रीमान बित्नु भएको हो कि के भएको?
श्रीमान छ छैन भनौँ भने थियो, छ भनौँ भने पनि के अब जडेको थियो, त्यो पनि बितिसक्यो, छैन छैन।
कहिले?
ए भइसक्यो 25-30 वर्ष भइसक्यो।
अनि छोराछोरी कोही छैन?
छैन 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 छैन।
जन्मेको थिएन?
के गर्ने, छैन भनेर रोए पनि भएन, कराए पनि भएन। जे हुनु नहुनु यही थप्पडले गर्छ है, जे होस्। अनि यसरी दिदीबहिनीहरू खोजी खोजीकन सोधी सोधिकन आउनुहुँदा त म त एकदम खुसी मन कस्तो कस्तो हर्षित भयो नि त, खुसी भयो नि। कोही नहुने मान्छेलाई होइन त्यसरी सोधी खोजी गरेर आउनु भएर त्यो दिनुहुँदा त म धेरै नै खुसी भएँ। अनि आउनुभयो, अनि त्यो त्यहाँको नानीलाई पनि दिनुभयो, कति दिनुभयो भने उसको श्रीमान हुन्थ्यो। अनि बोलाएको, तिम्रो नि तिम्रो श्रीमतीलाई पनि पाएको पैसा होइन, पायो भने कति भने 10,000 दिनुभएको थियो भने यिनीहरू हिजो घर जानुभयो।
अनि हजुरले डक्टरले के भन्नुभएको छ?
मलाई औषधि यहाँ त किनिरहेको छु, किनेर खाइरहेको छु। अब म अब आज उहाँ थानकोट हस्पिटलमा जानु लाग्यो यहीँबाट नै।
ए
अब हजुर, तर तपाईँलाई इच्छा लागे त्यहाँ बस्नुहोस्, इच्छा लाग्दैन भनेदेखि यहीँ आउनुहोस्, बेड खाली नै छ, बस्नुहोस्, त्यहाँको रहनसहन हेर्नुहोस्, राम्रो हावापानी र राम्रो छ त्यहाँ भनेर भन्नुभएको छ यहाँको डाक्टरहरूले।
रेफर गरिदियो।
त्यहाँबाट अनि हुन्छ होइन, मलाई जहाँ गएर नि उपचार भए हुन्छ, मलाई उपचार मिलेदेखि हुन्छ।
त्यही त। ल अब राम्रोसँग आफ्नो उपचार गर्नु, सन्चो भएर घर जानु है त।
हजुर हजुर हजुर। खाना खानुभयो त?
खाइसक्यो हजुरले खानुभयो?
आज खोइ अलिकति दाल मात्रै खान्छु भनेको, दाल ल्याएको पनि थाहै पाएन, खाना त होला नि किन्न पठाएको छ भनेर भनेको दाल मात्रै दिनु, नुनको स्वाद अब उता थानकोटतिर लैजानु भनेर भनेको छ। अब त्यहाँ गएपछि के हुन्छ, अलिकति नुनिलो खान्छु। अरू जे पायो उही खान नि मन लाग्दैन मलाई। के खानुहुन्छ त?
होइन, केही नखाने, अब हामी फेरि घरै जाने। ल हजुरले आफ्नो उपचार राम्रो।
हामी सरकारी हस्पिटलमा मात्रै जान्छौँ जहाँ चाहिँ पैसा नभएर होइन, एकदम बिचली भएर बसेको महिलाहरूमध्ये मात्रै पनि सबभन्दा मैले भने पोरेस्ट अफ the फोर्सलाई हामीले छानेर आज चाहिँ दिएको हो। तर हामीले चाहिँ के गरेछौँ भने 10-20 हजार भनेर नदिकन एकजनाले एकमुष्ट 25,000 अनि अर्को एकजनालाई चाहिँ 10,000, त्योभन्दा अलिकति अब पोरेस्ट अफ the पोर भन्दा पनि अलिकति माथि आएकोलाई चाहिँ 10,000।
त्यो छनौट चाहिँ कसरी गर्नुहुन्छ त तपाईँले?
फन्ड भनेको हरेक महिला 101 महिलासँग हामी 500 रुपियाँ उठाउँछौँ। 500 रुपियाँ उठाउँदाखेरि जति जम्मा भयो नि त्यो जम्माको हामीले 35,000 चाहिँ पैसा ल्याउने, अनि त्यो चाहिँ नि एकजनालाई 25, एकजनालाई चाहिँ 10 दिएको छ। अब हामीले चाहिँ यसमा महिला बालिका पनि छ कि भनेर खोजेको, आज हामीले बालिका पाउन सकेन होइन। त्यसैले अब अर्को पालि सायद त्यस्तै निडी बालिका छ भने उसलाई चाहिँ नि 5,000 10,000 हेरेर हामी दिन्छौँ। तर 35
यो विपन्न भनेर चाहिँ कसरी छनौट गर्नुहुन्छ त?
यहाँ हाम्रो नर्स दिदीबहिनीहरूले होइन, डाक्टरहरूले चाहिँ उहाँहरूको हिस्ट्री दिएको थियो। यसमा हामीले 3जना 4जनाको हिस्ट्री दिएकोमा उहाँहरू 2जना चाहिँ पोरेस्ट अफ the force भएको। हामीले मात्रै यसै आएर दिएको होइन, किनभनेदेखि नि अब यहाँ यसै आएर दिँदाखेरि नहुन पनि सक्छ। एक दिन अघि आएर स्टडी गरेँ, तर हामीले केही पनि भनेन, तपाईँलाई दिन्छु दिन्न केही पनि भनेन। अनि सबै साथीसँग सल्लाह गरेर अनि ल यो ठिक छ भनेपछि
अनि आजदेखि यो अभियान सुरु भयो,
यो चाहिँ एउटा अभियानै हो, सबै 101 महिलाको अभियान हो यो होइन। त्यो पनि कसको लागि भन्दाखेरि महिलाको साथी महिलाको माया भनेर हामी अभियान गरेको छौँ। यसमा जो पनि हामीलेमा के अरे साथ दिन सक्नुहुन्छ। अब तपाईँ पनि महिला हो, तपाईँले पनि महिनामा पैसा जम्मा गरिदिनु भएको हुन्छ होइन। त्यसै एकले अर्कोको गर्दै अब हामीले 80 जवान भयो, त्यो 80 जवानको तपाईँहरूले लिस्ट पनि दिन्छ हामी। त्यो लिस्ट त्यो कहाँ जानुभयो उहाँ?
दिइसक्यो।
लिस्ट 80जना महिला चाहिँ भइसक्यो विदिन 2 मन्थ्समा होइन, 2 हप्तामा भयो है।
2 हप्तामा।
त्यसैले म चाहिँ के पनि भन्न चाहन्छु भने एउटा वाइल्ड आइडियालाई पनि यतिका साथीहरूले साथ दिनुभएछ होइन, त्यसैले धेरै उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र यो एउटा हाम्रो अभियान हो।
कहिलेसम्म हुन्छ त यो अब?
अब हरेक नमरे म नमरेसम्म उहाँहरू नमरेसम्म यो हुन्छ,
हरेक महिना
हरेक महिना भन न
जबसम्म महिलाहरूले सहयोग गरिराख्नुहुन्छ त्यो बेलासम्म चाहिँ हाम्रो चाहिँ यो अभियान सुरु नै भइरहेको।
सकिरह जस्तै भनौँ न, अब आफ्नो जिन्दगीको ठेगान छैन होइन, अब
हजुर।
यो नेपालको चाहिँ नि जस्तै मौलिक जुन संविधानमा मौलिक हक छ नि, त्यो मौलिक अधिकारमा जुन बाँच्न पाउने, महिलाहरूले बाँच्न पाउने जुन उनीहरूको अधिकार छ, त्यसलाई आर्थिक कमीले गर्दाखेरि को समय भनौँ न अगाडि नै उनीहरू चाहिँ नि मर्नु नपरोस्, बाँचुन्जेलसम्म कमसेकम एक पैसाको निम्ति पनि मोहताज भएर उनीहरू चाहिँ नि मर्ने अवस्थामा पुग्दा एकदमै जुन पीडा हुन्छ नि, त्यसलाई अलिकति कम गर्ने, राहत दिने, यो हामीले चाहिँ नि कमसेकम दुई पैसा हामीले जुन हामीले कति खर्च गरिराखेको हुन्छ त्यसमा चाहिँ नि 500 रुपियाँ महिनामा दिएर केही पनि त्यस्तो कसैलाई चाहिँ नि हामी सबै मिलेर दिँदाखेरि यो कसैको निम्ति हित नै हुन्छ, उनीहरूलाई फाइदा हुन्छ भन्ने हामीले त्यो गर्ने भन्ने।
हामी चाहिँ कन्टिन्यू हुन्छ। जस्तै यो पहिल्यै हो
अनि तपाईँ त अब सभासद पनि हुनुहुन्छ, यो अभियानमा कसरी जोडिनु भयो त?
अब म पनि मेम्बर एउटा
हाम्रो
एउटा संस्था
संस्था छ जस्तै KBPW भन्ने छ होइन, बिजनेस प्रोफेसनल वुमेन, त्यसको एउटा मेम्बर म पनि हो।
बिपिडब्ल्यू
र त्यसपछि त्यस कारणले त्यसमा यो कुरा उठ्यो।
हामीले आह्वान गरेको
उठिसकेपछि हामीले सधैँ चाहिँ नि डोनेसनको अरूको मात्रै आश गर्छौँ, हामीले पनि केही गरौँ, महिलाहरू एकजुट भएर के गर्न सकिँदैन र महिलाको निम्ति महिलालाई चाहिँ नि गरौँ न भनेर त्यो यो कन्सेप्टले जुन उहाँले प्रस्ताव राख्नुभयो त्यसमा हामीले पनि सपोर्ट गरेको हो।
यो त तपाईँले अब व्यक्तिगत रूपमा अब समूहमा मिलेर गरेको कुरा भयो।
मैले व्यक्तिगत
तपाईँ अब एउटा सभासद भएको हिसाबले सरकारी तौरबाट संसदमा पनि यो कुरा उठाउन सक्नुहुन्छ नि?
होइन, त्यो त उठाउन सकिन्छ होइन, सरकारको नीति पनि छ होइन, सरकारको नीति छ बनेको छ। त्यसमा चाहिँ नि अहिले निःशुल्क भनौँ न सेवा स्वास्थ्य पाउनको निम्ति जस्तो विपन्न छ, जो केही पनि छैन उसलाई निःशुल्क सेवा भनेर त त्यो छ होइन, कानुन पनि छ, संविधानमा पनि छ, अहिलेको बजेटले पनि त्यो दिएको छ, बोलेको छ।
तपाईँको पानीमा
त्यस कारणले अब जहाँ चाहिँ नि पुगेको छैन यो जुन सरकारकै ध्यान नपुगेको ठाउँमा चाहिँ नि हामीले खोजेर यो पुर्याउनु कोसिस गरेको।
हाम्रो एउटा सानो कोसिस हो होइन।
जस्तै यो एक ठुक्यो ठुक्यो सुक्यो होइन, 100 ठुक्यो नदी भने जस्तै हामीले यो नदीको रूपमा लान खोजिरहेको होइन। यो अब धेरै फोन भयो भने योभन्दा पनि हामी बढाएर पनि लान सकिन्छ। तपाईँहरू सबै चाहिँ सहमत भइदिनुहोस्, हामीले राम्रो काम गर्दैछु। यही भनेर हामीलाई धन्यवाद।
अब त्यही हो, थोपा थोपा मिलेर समुद्र बन्छ। हामी महिलाहरू सबै मिलेर महिलाको स्वास्थ्यमा चाहिँ केही गरौँ होइन।
अब यो दुईजना महिलाहरूकै बिचको जुन अहिले दुईजनालाई त्यसमा दुईजनामा के छ भने एउटाको अवस्था हुन दुइटैलाई क्यान्सर रोग भएको भन्ने थाहा पाइयो। अब एकजनाको चाहिँ नि कोही पनि नभएर उसलाई चर्चले चाहिँ चर्चमा बसिराखेर चाहिँ कोही पनि नभएको चर्चले चाहिँ नि उठाउँदै पैसा दिँदै गरे अब सक्दै नसक्ने अवस्थामा भएपछि हस्पिटलले नै हस्पिसमा लैजाने अवस्थाको रहेछ।
के अरे बाँच्न गाह्रो अवस्थाको
त्यही पनि अब एकदमै लास्ट आवरमा उनीहरूले हस्पिसमै गएर पनि दुई पैसा उसले चाहिँ मर्ने बेलासम्म पनि मैले पैसा नपाएकै कारणले म बेमा हुन नसक्ने समयमा म अगाडि नै मर्न परेँ भन्ने जुन उसलाई लाग्छ नि।
खुसी भएर मरे भन्नु।